ललितपुरको एकान्त कुनामा अवस्थित आधारशिला ऐकेडेमीको 21औं वार्षिक दिवस तथा शैक्षिक सांस्कृतिक उत्सव 2082 शनिबार सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै एकाडेमीका प्राचार्य गणेश गिरीले आफूहरूको मुख्य उद्देश्य नै गुणस्तरीय र व्यावहारिक शिक्षा प्रदान गर्नुभएकाले निरन्तर रूपमा विद्यालयको समग्र अवस्था सुधार गर्न लागि परेको बताउनुभयो।
तपाईँ, हामी र विद्यार्थी सबै मिलेपछि मात्रै एउटा राम्रो मान्छे बन्छ। राम्रो मान्छे बन्यो भने राम्रो समाज बन्छ, राम्रो समाज भयो भने राम्रो देश बन्छ, जो अहिले हामीले खोजिरहेको हो। अहिले हामीले खोजेको त्यही नै हो। त्यसकारण त्यसको लागि जग भनेको स्कुल हो। त्यसकारण हाम्रो रेस्पोन्सिबिलिटी धेरै छ। साँच्चै भन्यो भने एउटा मान्छेलाई मान्छे बनाउने शिक्षा हो, तर हामी तपाईँहरू पनि हामीहरू पनि धेरै ठाउँमा चुकेका छौँ। राम्रो ग्रेड ल्यायो, यो त धेरै राम्रो भयो मेरो छोराछोरी। ग्रेड बिग्रियो अनि बिग्रेछ, स्कुलले के पढाएछ त्यो होइन, पढाइ बाहेक अरू केही पनि त सिकायो होला। नेक्स्ट लेभलबाट सोध्नुहोस् हजुरले। अहिले हरेक कुरामा अगाडि बढाउनलाई स्कुलले के हुन्छ, स्कुललाई तपाईँले साथ दिइराख्नु भएको छ, यसै गरी दिइराख्नु हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र यो वर्ष भएका प्रोग्रामहरू आज प्रष्ट हाम्रो कोअर्डिनेटर सरले पनि पारिदिनुहुन्छ र साँच्चै नै बच्चाहरूको प्रस्तुति आज हामी हेर्नेछौँ। कहिलेकाहीँ हामीलाई पनि लाग्छ हामी त यति सिकाएकै छैनौँ त कसरी यिनले सिके। त्यसकारण म भन्छु बच्चाहरूमा हामीमा पनि एउटा इन्नेट क्यापेसिटी हुन्छ, हामी भित्रै हुन्छ र स्कुलले मात्रै के गरिदिनुपर्छ, त्यहाँनिर दियो बालिदिनु मात्रै पर्छ, एउटा वातावरण बनाइदिने मात्रै गर्नुपर्छ। हामी डराएर होइन, बच्चाहरूलाई तर्साएर होइन, माया गरेर पनि सिकाउँछौँ। र त अहिले बच्चाहरू आनन्दसँग आफ्नो प्रस्तुति देखाइरहेको छन्। यसै गर्दै गर्दै अगाडि गयो भने बच्चाहरू भविष्यमा राम्रो बन्छन्, त्यही हेर्नेछौँ हामी अभिभावक र हामी शिक्षकहरू पनि के छ त आतुर छौँ हाम्रो बच्चाहरूको सक्सेस। तपाईँहरूलाई थाहा छ शिक्षक मात्रै त्यस्तो हो जसले आफूले पढाएका बच्चाहरू, आफूले गाइड गरेका बच्चाहरू आफूभन्दा पनि ट्यालेन्ट भइदियोस् त, अन्त राम्रो गरियोस् त भन्ने लाग्छ। र त्यो कसरतमा हामी सम्पूर्ण टिम, आधारशिला टिम लागि परेको छ र कहीँ चुकेको छ, कहीँ केही छ भने तपाईँहरू पनि आएर हामीलाई सल्लाह दिन सक्नुहुन्छ। र यो एउटा मात्र स्कुल हो जहाँ हामी प्रिन्सिपललाई कुनै पनि बेला कुनै पनि बखत आएर भेट्न सक्नुहुन्छ। टाइमिङ केही पनि चाहिँदैन। अहिलेको समयमा तपाईँको आधा घन्टा, एक घन्टा, 2 घन्टा कुरेर आफ्नो बच्चा पढाउने जिम्मा दिएको ठाउँमा जिम्मा लिएको मान्छेलाई भेट्नलाई 2-4 घन्टा लाग्छ भने तपाईँ आफै भन्नुहोस् त, त्यो रेस्पोन्सिबिलिटी, त्यो अकाउन्टेबिलिटी छैन भने त्यहाँ बच्चा राख्नुको अर्थ छैन। र हामीले त्यो रेस्पोन्सिबिलिटी लिएका छौँ। तपाईँहरूलाई हामीले तपाईँहरूको गुनासोहरू पनि सुनेका छौँ र प्रगति गर्दै गइरहेछौँ। अब योभन्दा नेक्स्ट लेभलमा हामी के गर्छौँ, हामी धेरै बोल्दैनौँ र गरेर देखाउँछौँ, जो तपाईँहरूले देखिराख्नु भएको छ, देख्नुहुनेछ।
कार्यक्रममा विद्यार्थीहरूले विभिन्न संस्कृति झल्किने गीत, नृत्यसँगै व्यङ्ग्यात्मक एवं जनचेतनामूलक नाटक प्रस्तुत गरेका थिए। सो अवसरमा शैक्षिक वर्ष 2081 सालको वार्षिक परीक्षामा उत्कृष्ट जीपीए ल्याई कक्षा प्रथम हुने विद्यार्थीहरूलाई मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। त्यसैगरी विद्यालय स्तरमा आयोजना गरिएको गायन तथा नृत्य विधातर्फ प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने प्रतियोगीहरूलाई पनि मेडल, ट्रफी र प्रमाणपत्र दिइएको थियो। विशुद्ध सांस्कृतिक र शैक्षिक गतिविधिमा केन्द्रित कार्यक्रममा हास्य कलाकार दमन रूपाखेती घरज्वाइँ, लेखान्त भूषाल घिरौले र गायक सुमन बिटीले विशेष प्रस्तुति दिनुभएको थियो। उक्त कार्यक्रमको सञ्चालन आधारशिला एकाडेमीका इन्चार्ज शम्भु सुवेदीले गर्नुभएको थियो।